के भने जब उद्योग म वाणिज्य आपूर्ति मन्त्री भए, कोरोना ठिक त्यही बेला तपाईँलाई थाहा छ, कहीँ पनि अभाव हुन दिइएन, तस्करी हुन दिइएन, कालोबजारी हुन दिइएन, मूल्य वृद्धि हुन दिइएन, होइन, कहीँ पनि आपूर्तिको समस्या हुन दिइएन।
थाहा छ। त्यस कारण त आजको दिनसम्म लेखराज भट्टले घुस खाँदैन भन्ने परिरहेको छ नि त मान्छेलाई।
मैले खाएकै छैन।
आजको दिनसम्म हामीले सुनेन र त्यो लेखराज भट्टले घुस खायो भनेर आशंका गरेको समाचार पनि हामीले लेख्नु परेको छैन।
मैले भन्छु नि, मलाई कुनै पनि डर छैन। मैले भने नि, मेरो पैतृक सम्पत्ति मेरो बुवाले कमाइदिएको मेरो अंशमा आउने, अब मैले सक्दै सक्दै आन्दोलनमा अब यो उसमा पनि परियो, 24 गते मेरो घरमै आगजनी भयो, जलाइदियो।
तपाईँ घरै जलाइदियो, त्यो चाहिँ कसले जलाइदियो तपाईँको घर चाहिँ?
अब मेरो घर कसले जलायो त्यही भित्र अब जलाउनेलाई थाहा होला, मैले व्यक्ति विशेष त कसलाई भनिदिने होइन, त्यो त भिजुअलमा सबै छ नि। सिंहदरबार कसले जलायो, सर्वोच्च कसले जलायो, त्यस्तै त्यस्तै जलाउने त देशैभरि पार्टीका कार्यालयहरूदेखि लिएर सबै जलायो। तर
तपाईँलाई चाहिँ केपी ओलीको पछि लाग्यो भनेर जलाइदिएछ, त्यही भन्थे मान्छेहरूलाई।
अब म राजनीति गर्ने मान्छे, एकता हिजो प्रचण्डले एकता गर्नुभयो, केपी ओलीभित्रको राम्रो पक्ष पनि हेर्नु पर्यो मान्छेहरूले। केपी ओलीका कमजोरी पनि होलान्, तर तपाईँ एउटा कुरा भन्नु त, यो केपी ओली नेतृत्वमा नभएको भए लिम्पियाधुराको चुच्चे नक्सा आउँथ्यो त? ल म सबैलाई सोध्छु,
मान्दैनन् मान्छे अहिले मान्दै मान्दैन।
त्यसको महत्त्व के हो भन्ने कुरो जसले बुझेको छैन त्यसले मान्दैन।
हो।
त्यसको महत्त्व बुझ्नु पर्यो। त्यो तपाईँले राष्ट्रियताको कुरो, त्यो खोक्रो राष्ट्रियताको कुरो गरेर त्यो राष्ट्रवाद हुन्छ र भने त उसको अडान के हो, अध्ययन के हो, उसले कसरी सङ्घर्ष गरे जीवनमा परिवर्तनको लागि जनताको पक्षमा भन्ने कुरोलाई राम्रोसँग बुझ्नु पर्यो। केपी
यही प्रश्न गर्छु विरोधीहरूलाई म, केपी ओलीले कम्तीमा त उनको पालामा चुच्चे नक्सा ल्याए नि भनेर सोध्यो भनेदेखि राति 12 बजे रको एजेन्टसँग के छलफल गरेर के गर्यो भन्ने कुरा पनि त भनिदिनुहोस् न भनेर मलाई त्यस मुखभरि जवाफ लगाउँछु।
नै जसलाई तपाईँले त्यो प्रश्न गर्नुभएको छ, उहाँहरूले को कोलाई भेट्नुभयो त्यसलाई सोध्नुहोस् त एकचोटि। त मान्छेले आफूसँग सोध्नु पर्यो के राज्यको प्रमुख भएपछि रको एजेन्टलाई भारत सरकारले दूत बनाएर पठाएपछि भेट्छै भेट्दैन? कुनै पनि मुलुकको अमेरिकाको राजदूत किन आएछ?
अनि
त्यो कुनै एजेन्सीको पनि हुन सक्छ नि त, तर उता राजदूत त अमेरिकाको प्रतिनिधित्व गरेछ, त्यो आएर भेट्न हुन्छ कि हुन्न? अहिलेको प्रधानमन्त्रीले भेटे कि भेटेन?
अहिलेको प्रधानमन्त्री सबै कूटनीतिक नियोगका प्रमुखलाई एकैचोटि सामूहिक भेट गरिदिए।
राम्रो भयो।